सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, राजनीतिक दलका उच्च पदस्थ नेतृत्वगण, नेपाल सरकारका विशिष्ट व्यक्तित्वहरू, उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, नागरिक समाज तथा युवा पुस्ता जेनजी नेतृत्वकर्ता महानुभावहरू, वस्तुगत जिल्ला एवं व्यावसायिक संस्थाका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, उद्यमी व्यवसायीहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस महत्त्वपूर्ण चाहिँ कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहिँ चाहन्छु। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि परिवर्तित परिस्थितिमा निजी क्षेत्रको सुरक्षा र मनोबल उच्च बनाउन सरकारलाई आग्रह गर्ने उद्देश्यले करिब 2 महिना अघि यही ठाउँमा हामीहरूले राष्ट्रिय आर्थिक बहस भाग 2 कार्यक्रम आयोजना गरेका चाहिँ थियौँ। सो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरूको उपस्थित भएको चाहिँ थियो। कार्यक्रममा गत भदौ 23 र 24 को आन्दोलनका क्रममा भएको गलत घुसपेटमा संलग्न भई आगजनी तोडफोड गर्नेहरूमाथि हामीले मुलुकको समग्र निजी क्षेत्रका तर्फबाट कारबाहीको माग गरेका चाहिँ थियौँ। त्यसैगरी निजी क्षेत्रको मनोबल बढाउन निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति private sector protection and promotion strategy मन्त्री परिषदबाट पारित गरी कार्यान्वयनमा ल्याउन हाम्रो दोस्रो आग्रह चाहिँ थियो। स्थायित्वका लागि निर्वाचनको विषय पनि हामीले उठाएका चाहिँ थियौँ। निजी क्षेत्र प्रभावित भएको डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी विषयलाई समाधानका लागि पनि हामीले आग्रह गरेका चाहिँ थियौँ। डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी विवाद सम्माननीय प्रधानमन्त्रीज्यूको पहलमा समाधान उन्मुख चाहिँ छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार तथा सम्पूर्ण सरकारवाला पक्षहरूलाई धन्यवाद दिन चाहिँ चाहन्छु। निर्वाचन लोकतन्त्रलाई संस्थागत गर्ने विधि हो। आसन्न निर्वाचनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू सहित मन्त्री परिषदका सबै माननीय मन्त्रीज्यूहरू र नेपाल सरकारको अग्रसरता र मेहनत प्रशंसनीय छ। निर्वाचनमा सहभागिताका लागि मुलुकका सबै राजनैतिक दलहरूले देखाएको चाहिँ तत्परताले देश निर्वाचनका लागि अघि बढेको देखाएको चाहिँ छ। यो चुनावी वातावरण लोकतन्त्रप्रतिको वर्तमान सरकारको समर्पणको एक उदाहरण हो भन्ने मलाई लाग्दछ। हामी शान्ति र स्थायित्वका लागि विवेकी, लचिलो र प्रतिबद्ध छौँ भन्ने यो पनि एक उदाहरण चाहिँ हो। तर यति हुँदाहुँदै पनि समृद्धिका लागि निजी क्षेत्रको संरक्षणको विषय भने अझै पनि ओझेलमा परेको हामीले भान परेको छ। हामीलाई निजी क्षेत्रले निर्बाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि चाहिँ हुन सकेको चाहिँ छैन। निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्था छैन। गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मौलाउँदै जाने हो कि भन्ने आशंका बढ्नु स्वाभाविक नै चाहिँ हो। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको चाहिँ सम्मान, निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानी हुँदैन र आउँदैन पनि। लगानी नभई रोजगारी हुँदैन, रोजगारी नभई आय स्तरमा सुधार हुँदैन। आय स्तर बढ्न सकेन भने मानव विकासमा अपेक्षाकृत सुधार पनि चाहिँ हुन चाहिँ सक्दैन। शिक्षा र स्वास्थ्य सर्वसुलभ बनाउन राजस्व बढ्नु जरुरी चाहिँ छ। राजस्व बढ्न निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक चाहिँ छ। पछिल्लो 1.5 वर्षदेखि सरकार करिब 1.5 खरब रुपियाँको घाटामा रहेको कुरा चाहिँ हामीले सुनिराखेको चाहिँ छौँ। बैङ्कहरू करिब 11 खरबभन्दा बढीको चाहिँ लिक्विडिटी लगानी यो गर्न नसकिरहेको चाहिँ अवस्था छ। लगानी गर्ने चाहिँ ठाउँ खोजिरहेको छ। निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहिराखेको छैन। त्यसैले राजस्वको रकमले सरकारी अपरेसनल चाहिँ हिसाबको तलब भत्ता पनि नपुग्ने अवस्था आएको चाहिँ छ। पूर्वाधारमा लगानी हुन सकेको चाहिँ छैन। निजी क्षेत्रले निर्माण गर्ने पूर्वाधारमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू विभिन्न बहाना बनाएर अवरोध हुने गरेको चाहिँ छ। पूर्वाधार निर्माण र उद्योग कल कारखाना भएनन् भने रोजगारी कसरी सम्भव होला? स्वदेशमै रोजगारी दिने कल्पना कसरी सम्भव चाहिँ होला? सरकारले वर्षको करिब 3000 देखि 3500 जनालाई मात्रै वार्षिक रोजगारी दिन सक्ने करिब करिब चाहिँ आँकडा छ। बाँकी सबै वास्तवमा चाहिँ निजी क्षेत्रले नै दिने हो। यदि निजी क्षेत्र चाहिँ खुम्चियो भने वास्तवमा यो रोजगारी बढाउने कुराहरू पनि कसरी सम्भव हुन्छ होला र? त्यसैले युवाहरू विदेशिन बाध्य छन्। विदेशमा पुगेर निजी व्यवसायमा नेपाली युवाहरू काम गर्न हुने हो भने नेपालमै निजी क्षेत्रका चाहिँ उद्योग र प्रतिष्ठानमा काम गर्न किन नहुने होला? समस्या एउटै छ, त्यहाँ निजी क्षेत्रले काम गर्न पाएको छैन। नीतिगत अवरोध चाहिँ छ, प्रक्रियागत झन्झटिला चाहिँ छन्, व्यवसायी मैत्री वातावरण बन्न सकेको छैन। सर्वसाधारणमा समेत निजी क्षेत्रप्रति नकारात्मक भावना चाहिँ छ। पछिल्लो समयको आगजनी र तोडफोडले पनि यसले निराश चाहिँ बनाएको चाहिँ छ। त्यसैले नेपाल उद्योग वाणिज्य महासङ्घले शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल आवश्यक भएको महसुस गर्यो र आज समाजका सबै सरकारवालाहरूलाई यहाँ आमन्त्रित गरेका हौँ र यही र यस्तै सार्वजनिक कार्यक्रम मार्फत हामीले अर्थतन्त्रमा 81% तथा रोजगारीमा 86% योगदान दिइरहेको निजी क्षेत्रप्रतिको यहाँहरूको दृष्टिकोण पनि जान्न खोजिरहेका चाहिँ छौँ। हामीले प्रतिबद्धता नै चाहेका छौँ। यदि आज हामीले राजनीतिक स्थायित्वका लागि निर्वाचन गरी लोकतन्त्र संस्थागत गर्न सकेनौँ भने र यदि हामीले निजी क्षेत्रलाई सुरक्षित र सम्मानित भई काम गर्न दिएनौँ भने हामी सफल हुन सक्ने छैनौँ। यदि हामी असफल भयौँ भने हाम्रो असफलता हामीमा मात्रै सीमित रहने छैन, हाम्रो आउने पुस्ताहरूमा पनि यो असफलता जानेछ। त्यसैले अब हामीले सोच्नै पर्छ कि भावी पुस्ताका लागि हामीले एक असफल मुलुक हस्तान्तरण गर्न चाहन्छौँ कि समुन्नत नेपाल? यी प्रश्नको जवाफका लागि पनि अब अर्थतन्त्रको एजेन्डा सबैको चाहिँ साझा एजेन्डा हुन जरुरी छ भन्ने निजी क्षेत्रको चाहिँ भनाइरहेको चाहिँ छ। नेपालको राजनीतिमा करिब 75 वर्षमा आधा दर्जनभन्दा बढी निर्णायक र परिवर्तनकारी राजनीतिक आन्दोलनहरू चाहिँ भए पनि समयानुकूल सर्वसाधारणको जीविकामा अपेक्षाकृत सुधार हुन चाहिँ सकेन। यसकारण पनि समय समयका राजनीतिक परिवर्तनहरू पनि दिगो हुन चाहिँ सकेनन्। जनताका निराश बढ्नुको मुख्य कारण उनीहरूको जीवनयापन सहज हुन नसक्नु नै हो भन्ने हामीहरूको बुझाइ चाहिँ छ। मुलुकमा पेसा, व्यवसाय र रोजगारीका अवसरहरू प्राप्त भएनन् र यसका प्रत्याभूतिहरू सरकारी दस्तावेजमा मात्रै सीमित भए र यसको मूल कारण निजी क्षेत्रबाट चाहिँ हुने आर्थिक गतिविधि प्राथमिकतामा चाहिँ परेनन् वा निजी क्षेत्रको सुझावको वास्ता गरिएन। त्यही निराशको एउटा स्वरूप गत भदौको जेनजी समूहका युवाहरूको आन्दोलन हो भन्ने हाम्रो बुझाइ चाहिँ छ। मूलत सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि भएको आन्दोलनमा गलत घुसपेटका कारण धेरैतिर आक्रमण र आगजनी चाहिँ भयो। प्राय सबैजसो आन्दोलनमा प्रभावित हुने निजी क्षेत्र यसपटक पनि चाहिँ तारो बन्यो। नेपाल उद्योग वाणिज्य महासङ्घको हालसम्मको अध्ययन अनुसार आन्दोलनका क्रममा करिब 40 अर्ब रुपियाँ हाराहारीको चाहिँ प्रत्यक्ष भौतिक क्षति भएको छ भने झन्डै 81 अरब रुपियाँ बराबरको निजी क्षेत्रले नोक्सानी बेहोर्नु परेको चाहिँ छ। शान्ति र स्थायित्व मार्फत समृद्धि प्राप्तिका क्षेत्रमा अझै धेरै चुनौतीहरू चाहिँ छन्। ढलेका निजी क्षेत्रका संरचनाहरू पुनर्निर्माण त गरौँला, तर पनि ती निशानामा पर्दैनन् भन्ने कुनै ग्यारेन्टी चाहिँ छैन। मलाई लाग्छ निजी क्षेत्रको मनोबल नेपालको इतिहासमै अहिलेसम्मको सबैभन्दा न्यून बिन्दुमा पुगेको अवस्था चाहिँ छ। यसले पुँजी पलायनको जोखिम त बढाएकै छ, मुलुक असफलतर्फ उन्मुख हुने हो कि भन्ने अर्को संशय पनि जन्माएको चाहिँ छ। सन् 2011 यता भएका राजनीतिक आन्दोलन र परिवर्तन भएका 8 देशहरूमध्ये श्रीलङ्का बाहेक अन्य मुलुकहरूमा शान्ति स्थायित्व हुन सकेको चाहिँ छैन। यही संवेदनशीलतालाई मनन गरी राजनैतिक स्वार्थरहित वर्ग, उद्यमी व्यवसायीको भूमिका सरोकारवालाहरूबाट समेत महसुस भएको हुँदा नेपाल उद्योग वाणिज्य महासङ्घ र उद्यमी व्यवसायीहरूको सक्रियतामा सरकार, राजनीतिक दलहरू, युवा पुस्ताको सहभागितामा शान्ति, स्थायित्व र समृद्धिका लागि हामी आज जुटेका हौँ। निर्वाचन मार्फत स्थायित्व र निर्वाध पेसा व्यवसाय गर्न पाउने प्रत्याभूति सहित उद्यमशीलता विकासमा हरेक दलहरूको, नागरिक समाजको, युवा पुस्ताको र आम नागरिकको सकारात्मक सहयोग र सदस्यता आवश्यक रहेको चाहिँ छ। पहिलो र प्राथमिक कामको रूपमा सरकार, राजनीतिक दलहरू, निजी क्षेत्र र जेनजी समूहको प्रतिबद्धता प्रष्ट परिभाषित गरी आज प्रतिबद्धता आओस् भन्ने हाम्रो चाहना पनि चाहिँ रहेको चाहिँ छ। देशका रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व सङ्कलनमा योगदान एवं सम्पत्ति निर्माण गर्ने उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी बढाउन, निर्वाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने गरी उद्योग व्यवसाय क्षेत्रलाई प्राथमिक महत्त्वको क्षेत्रका रूपमा नेपाल सरकारबाट मन्त्री परिषदबाट पारित गरी निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति, private sector protection and promotion strategy लागू गरियोस् भन्ने हाम्रो माग पनि रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो रणनीति निर्माण गरी लागू गर्नु आजको आवश्यकता चाहिँ रहेको चाहिँ छ। निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति, private sector protection and promotion strategy अन्तर्गत उद्यमी व्यवसायीलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्ने सुनिश्चितता गरी बन्द, हडताल, आगजनी लगायतका आक्रमण निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गर्ने होस् भन्ने कुरा पनि हामी राख्न चाहिँ चाहन्छौँ। उद्योग, कल कारखाना, प्रतिष्ठान, निजी आवास लगायतको सुरक्षाको प्रत्याभूति गराउन छुट्टै हटलाइन र द्रुत सुरक्षा दस्ता तयार गरी सेवा प्रदान गरियोस् भन्ने पनि हामी आग्रह गर्दछौँ। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको गलत घुसपेट मार्फत कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र निजी क्षेत्रका निजी सम्पत्ति एवं सार्वजनिक सेवा प्रतिष्ठानमा लुटपाट तथा आगजनीमा संलग्न व्यक्तिहरूलाई आवश्यक कारबाहीको दायरामा ल्याइयोस् भन्ने पनि निजी क्षेत्रको माग रहेको चाहिँ छ। सहज व्यवसाय दर्ता, खारेजी, सहुलियतपूर्ण कर्जा एवं बजार सुनिश्चितका लागि आवश्यक सुविधा सहितको युवा उद्यमशीलता विकास योजना निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीतिको मुख्य अङ्गका रूपमा कार्यान्वयन गरियोस् भन्ने पनि राख्न चाहिँ चाहन्छु। यसले स्वदेशमा उद्यमशीलता बढाउन र युवाहरूलाई स्वदेशमै सम्भावना चाहिँ देखाउन मद्दत पुग्नेछ। राजनीतिक दलहरू जसले 3 दशकभन्दा लामो समय मुलुकको शासन सत्ता सम्हाल्नुभयो, उहाँहरूले पनि वास्तवमा यो युवा पुस्ताहरूले उठाएको जुन एउटा चाहिँ प्रश्न छ, यसको समीक्षा गर्ने र यसका लागि गम्भीर हुनुपर्ने आवश्यकता पनि देखिएको चाहिँ छ। लोकतन्त्र, बजार अर्थतन्त्र, शान्ति, स्थायित्व र समृद्धिका लागि प्रतिबद्ध भएर काम गरी उद्योग व्यवसाय क्षेत्रलाई प्राथमिक महत्त्वको क्षेत्रका रूपमा मान्यता दिई निर्वाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितताका लागि प्रतिबद्धता व्यक्त गर्न युवा जेनजी पुस्ताहरूलाई पनि हाम्रो आग्रह रहेको छ। भ्रष्टाचार मुक्त समाज र सुशासनका लागि आन्दोलनको जुन मर्म अनुरूप मुलुकमा सदाचार कायम गर्न यहाँहरूले निरन्तर पैरवी गरिरहनुपर्छ। युवा उद्यमशीलता कार्यक्रम सञ्चालनका लागि नेपाल सरकार र नेपाल उद्योग वाणिज्य महासङ्घ सहकार्य गर्न यो पुस्तालाई मेरो आग्रह र प्रस्ताव पनि चाहिँ छ। साथै भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको लुटपाट, हौसिएका व्यक्तिहरू, भागेका कैदीहरू र अपराधिक मनस्थितिका मानिसहरूबाट यस्तै किसिमका विध्वंस दोहोरिने सम्भावना पनि रहन्छ। त्यसैले लुटपाट एवं आगजनीमा संलग्नमाथि कारबाही गर्न यहाँहरूले पनि सरकारलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको चाहिँ छ। म आजको यस कार्यक्रमबाट मुलुकका जिम्मेवार सञ्चारकर्मी साथीहरूलाई पनि म विनम्र आग्रह गर्न चाहिँ चाहन्छु। सञ्चार जगत भनेको मुलुकका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको पनि अनुगमन गर्ने राज्यको चौथो अङ्ग चाहिँ हो। त्यसैले मिडिया भनेको चाहिँ न्यायाधीशको पनि न्यायाधीश हो भनिन्छ भन्ने पनि गरिएको छ। कुनै एकजना चिकित्सकले उपचारको क्रममा लापरवाही गर्यो भने एकजना बिरामीलाई असर हुन सक्छ, तर एकजना पत्रकारको गलत समाचारले सयौंजनाको ज्यान जान चाहिँ सक्छ, अरबौंको धन सम्पत्तिमा क्षति पुग्न चाहिँ सक्छ, हजारौंको रोजगारी गुम्न सक्छ, अरबौंको राजस्व चाहिँ गुम्न सक्छ। त्यसैले सूचनाको यति ठुलो शक्ति तथा पत्रकारको यति गहन जिम्मेवारीको सही सदुपयोग होस् भन्ने पनि हामीहरूको चाहिँ आग्रह रहेको चाहिँ छ। हिजोका दिनमा गलत समाचार र मिथ्या सूचनाले हामीले यसको क्षति कति बेहोर्नु पर्यो भन्ने तथ्य हामीहरूको सामु अगाडि छँदै नै छ। मिडिया आफैमा जिम्मेवार निकाय भएकोले नै संविधानले मिडियामा कुनै नियन्त्रण नगर्ने ग्यारेन्टी गरेको हो भन्ने मलाई लाग्दछ। त्यसैले पनि सामाजिक न्याय, सद्भाव, नागरिकका व्यक्तिगत स्वतन्त्रता र निजी क्षेत्रको लगानी प्रवर्धन गर्दै देशभित्रै रोजगारी सिर्जना गर्ने वातावरणको प्रत्याभूतिका लागि यहाँहरू आफै संवेदनशील हुनुपर्छ भन्ने हाम्रो अपेक्षा रहेको चाहिँ छ। मुलुक जटिल मोडमा भएका बेला राज्यका सबै पेसा, व्यवसाय तथा क्षेत्रका नागरिकहरूको भूमिका पनि थप जिम्मेवार र संवेदनशील खोज्छ भन्ने कुरा हामी सबैले मनन गर्नुपर्दछ। हामी निजी क्षेत्र पनि राष्ट्र, समाज र व्यावसायिक धर्मप्रति प्रतिबद्धता हुनुपर्छ र हामी छौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहिँ चाहन्छु। महासङ्घद्वारा जारी व्यावसायिक आचार संहिता लगायत अन्य सङ्गठनहरूद्वारा तयार पारिएका असल व्यावसायिक अभ्यास एवं समयक्रममा थपिएका व्यावसायिक उत्तरदायित्वको निजी क्षेत्रले पूर्ण पालना गर्ने प्रतिबद्धता पनि म उद्योग वाणिज्य महासङ्घको र निजी क्षेत्रको एउटा छात्र सङ्घको अध्यक्षको हिसाबले म एउटा प्रतिबद्धता चाहिँ जनाउन चाहिँ चाहन्छु। अन्तिममा समाजका करिब सबै वर्ग र क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको यस सम्मानित सभामा मेरो मनले केही प्रश्नको चाहिँ उत्तर चाहिँ खोजिरहेको चाहिँ छ। के ऋणधन गरेर लगानी गर्ने व्यवसायीले सेवा दिएर नाफाको चाहिँ अपेक्षा गर्नु अपराध हो?
होइन भने निजी क्षेत्रलाई सधैँ नाफाको हिसाबले मात्र हेर्छन् भन्ने जुन एउटा पब्लिक पर्सेप्सन चाहिँ छ, त्यो गलत भएन र? त्यति मात्र होइन, हाम्रा निजी सम्पत्तिमाथि नै आक्रमण र आगजनी चाहिँ हुन्छ। के व्यवसायीले आफूले जोखिम लिएर धेरैलाई रोजगारी सिर्जना गर्नु, ब्याङ्कबाट चाहिँ लोन लिएर ल्याबिलिटी लिएर चाहिँ गराउनु के यो गलत हो? रोजगारी सिर्जना गर्ने चाहिँ हिसाबले के हामीले कर तिरेर राज्य सञ्चालनका लागि खर्च जुटाउनु चाहिँ गलत हो? के पूर्वाधार निर्माण गर्नु र आम जनतालाई सेवा दिनु गलत हो? कल्पना गरौँ त, मुलुकको यदि निजी क्षेत्रको यदि लगानी चाहिँ नहुँदो हो त हामी कल्पना गरौँ, स्वास्थ्य, शिक्षा, पूर्वाधार, यातायात, कृषि, सूचना तथा प्रविधि, बैंक तथा चाहिँ वित्तीय क्षेत्रमा यदि निजी क्षेत्रको लगानी नहुने हो भने मुलुकको चाहिँ अवस्था के हुन्थ्यो होला? हामी कल्पना चाहिँ गरौँ त। हामी निजी क्षेत्रले करिब करिब 55 लाखलाई रोजगारी दिएका चाहिँ छौँ। वास्तवमा यो यदि निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन चाहिँ नहुने हो भने सरकारको चाहिँ तर्फबाट मात्रै यो रोजगारी सिर्जना गर्नलाई के सम्भव? राज्यप्रतिको यही जिम्मेवारी बोध गर्दै हामीले कोभिड महामारीको चाहिँ प्रतिकूल अवस्थामा पनि अदालतले समेत थप समय दिएको अवस्थामा हामीले राजस्व बुझाउनलाई उद्योग वाणिज्य महासङ्घले सक्नेहरूले चाहिँ राजस्व चाहिँ बुझाउनुपर्छ भनेर अदालतले चाहिँ समय दिएको अवस्थामा पनि हामी जिम्मेवार हिसाबले हामीले आग्रह गऱ्यौँ र सो लक्ष्य जुन संशोधित लक्ष्य थियो, सायद त्यही हामीहरूको चाहिँ जुन एउटा आग्रहपछि त्यो लक्ष्य पनि प्राप्त गरेको कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। र निजी क्षेत्रको उपक्रम बिना नै राज्यको दैनिक कार्य सञ्चालन असम्भव रहने विदितै छ। त्यसैले निजी क्षेत्रले सम्मानित भएर काम गर्ने वातावरणको सिर्जना गर्नु हामी सबैको दायित्व चाहिँ हो भन्ने कुरा म राख्न चाहन्छु। नेपालकै पुँजी परिचालन गरेर पनि नेपालमा रहेका सम्भावनाका क्षेत्रमा विशेष गरी ठुला पूर्वाधार र स्टार्टअपमा लगानी गरी स्वदेशमै ठुलो मात्रामा रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्य राखेर नेपाल उद्योग वाणिज्य महासङ्घको पहलमा सम्पूर्ण निजी क्षेत्रलाई समेटेर नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड NDP को स्थापना चाहिँ गरेर हामीले काम सुरु गरिसकेका चाहिँ छौँ। यसले नेपालमा।